तालचा विमानस्थल मुगुमा हामी आइपुग्न लाग्यौँ। हाम्रो यात्रा जारी छ निरन्तर।
ढुकुरको खिच्नुहोस्, ढुकुरको।
साथीहरू, आज लगभग 2900 मिटर माथिको उचाइमा रहनुभएको छ।
कहाँ हिँड्नु सक्थ्यो त? एक घन्टाको
यो मुगुको रारादेखि माथितिर अझै उकालो, यो के जङ्गल हो थाहा छैन हुनुहुन्छ।
पूर्णासदेखि माथि तल।
कस्तो भइरहेछ यात्रा हिँडाइ मधुमासजी?
निकै रमाइलो, निकै रोमाञ्चक, अविस्मरणीय।
अविस्मरणीय। सन्दीपजी कस्तो भइरहेछ?
यात्रा मधुमासीको भनाइ म समर्थन गरेँ। यसमा चाहिँ नि खासै वैचारिक कुरो नपरे हुनाले मैले चाहिँ नि एउटा अनुभवको कुरो हो, उहाँलाई मैले 100% समर्थन गर्दै वास्तवमा हामीलाई अलिकति हिँड्न सुन्न गाह्रो चाहिँ भइरहेको थियो पहिला पहिला, तर मासु मांसपेशीहरू अलिकति खुम्चिरहेको स्थितिमा अब तन्किएर आफ्नो स्ट्यामिनामा चाहिँ आउने क्रम जारी छ। हामी अझै पनि हिँड्न तयार छौँ।
हो, यो कस्तो छ, यो दृश्य कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद। यो दृश्य हेर्दाखेरि एकदम मनमोहक छ। सल्लै सल्लाहको रुख छ, सल्लेरी वन रहेछ र तल चाहिँ एकदम विभिन्न प्रजातिका साना साना बुकीहरू फुलहरू चाहिँ फुलिरहेका छन्।
हो
मनलाई आनन्दित बनाएको छ। एक किसिमको भिडियोमा त दर्शकहरूले थाहा नपाउनु होला, हामीले अनुभव गरिरहेको छौँ। मिठो बासनाहरू पनि यी फुलका लेकाली फुलका बासनाहरू आइरहेछन्।
हो,
यही नै हो, जोडिँदै गर्नु ल।
ल अब विकासजी कस्तो भइरहेछ यात्रा?
वास्तवमै यो हिजो हामीलाई भन्थ्यो एकजनाले, यो रारा भने स्वर्गकै टुक्रा।
हो,
वास्तवमा त्यो सही शब्द र रारालाई एउटै शब्दमा भन्नुपर्दा वास्तवमा स्वर्गको टुक्रै हो। र यसमा आएपछि यो जङ्गल मात्र होइन, यसको वरिपरिको मनोरम दृश्यहरूले पनि प्रमाणितै गराइदियो त्यो शब्दलाई।
हिँडाइ कस्तो भइरहेछ अहिले?
हिँडाइ चाहिँ वास्तवमा यही प्रकृतिको साथले म अलिकति पनि नहिँड्ने मान्छे हिँडाइ गतिलाई गइरहेछ अहिलेसम्मलाई।
यो कति राम्रो जङ्गलहरू, यो सल्लाहहरू छन्, यो बिचमा बसेर एकछिन फोटो खिचौँ है पनि भनियो। तर यो दृश्य हेरिरहँदाखेरि तपाईँको कतै कतै कविताहरू फुट्छन् भन्छन् यहाँ आइसकेपछि त, अनि गीतहरू फुट्छन् अरे, भावनाहरू।
कविता होइन, ममता दिव्यमको चाहिँ याद आइरहेछ है।
ओहो, सुरिलो रुख सल्लाह।
उसको सुरिलो रुख सल्लाह हो, रोजेको मैले कसलाई हो भन्ने त्यो गीत चाहिँ वास्तवमा
ओहो, अत्यन्तै राम्रो। अब यस्तै यतातिर हुनुहुन्छ श्यामकृष्ण महर्जन, तपाईँ चाहिँ किन तलतिर तल्लो साइड बस्नुभयो सबैमा?
मलाई पनि फेरि इन्टरभ्यू लिएर आउँदैन नि।
कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो,
सस्तो
साह्रै रमाइलो।
स्वस्थ।
सस्तो सस्तो सस्तो।
यहाँ मेरो अहिलेसम्म यसो हेर्दाखेरि अलिकति यो स्वास्थ्यमै राम्रो, श्वास प्रश्वासमै राम्रो जस्तो आइरहेछ क्या अहिले। यस्तो अब यो फोक्सोमा मेरो एक्सर्साइज भइरहेको जस्तो लागिरहेछ मलाई, किनभने अब हामी काठमाडौँमा बस्ने मान्छे, कहिले नहिँड्ने मान्छे, खालि मोटरसाइकल खालि गाडी हिँड्ने मान्छे, अहिले एकदम मलाई त स्ट्यामिना बढाए जस्तो लागिरहेछ क्या।
जे होस् यात्रा अत्यन्तै राम्रो भइरहेछ।
यात्रा रमाइलो यस्तो।
अनि यो प्रकृतिको सौन्दर्यहरू कस्तो लाग्यो?
आहा, यो त मैले त कहिले कल्पना पनि सोचेको थिइनँ यस्तो देखिन्छ भनेर।
यता यता हेरौँ त, यहाँ आउनुहोस् त।
म चाहिँ एकछिन योग गर्न थालेँ है। यो।
योग गर्न थाल्नुभयो। ल यतातिर फोटो खिच्दै हुनुहुन्छ, यतातिर चाहिँ अब साथीहरू योगमा बस्नुभयो। जे होस् यो ठाउँमा योग बस्दाखेरि त रामदेवले पनि यो थाहा पायो भन्ने ठाउँ है। रारा तालमा छौँ हामी छेउमा, र रारा ताल छेउमा यस्तो राम्रो दृश्य छ। यो सबै रारा तालको चाहिँ यो वरिपरि सेतो भाग भूभागहरू चाहिँ बादल होइन, यो ताल हो, तालको पानी हो। अहिले सेतो भएर बसेको छ।